नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज मिति 2080 साल साउनको 3 गते बुधबार गोरखा पत्र ज्ञानसागरले प्रकाशित गरेको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो अनिता। अब लाग्छौँ हामी प्रश्न उत्तरतर्फ नै। प्रश्न नम्बर 1 मा रहेको छ, 100 वर्षका लागि गोरखापत्रको अग्रिम ग्राहक बनी कीर्तिमानी रेकर्ड राख्ने संस्था कुन हो? वसुन्धरा मान प्रतिष्ठान। गोरखापत्र संस्थानको इतिहासमा प्रतिष्ठान पहिलो शताब्दी ग्राहक बन्न सफल भएको छ। प्रतिष्ठानद्वारा 100 वर्षका लागि ग्राहक बने बापतको रकम विक्रम सम्वत 2080 असार 29 मा संस्थानलाई भुक्तानी गरिएको हो। आगामी 100 वर्ष अर्थात् नियमित प्राप्त गर्नेछ। प्रतिष्ठान विक्रम सम्वत 2056 फागुनमा स्थापना भएको हो। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2023 मा सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिमा कसलाई सिफारिस गरियो? लोकबहादुर थापा। विक्रम सम्वत 2080 असार 28 को मन्त्रिपरिषद बैठकले परराष्ट्र मन्त्रालयका महासचिव थापालाई स्थायी प्रतिनिधिमा सिफारिस गरेको हो। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? चित्तधर नेपाली राशि 2 लाख रुपैयाँ रहेको छ। त्यस्तै आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपैयाँ पोषराज पौडेललाई प्रदान गरिएको छ भने भगत सर्जित मानव मर्यादा पुरस्कार मैना आछामीलाई, नवराज लम्साल र चक्रमान विश्वकर्मालाई प्रदान गरिएको छ। युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपैयाँ मोहन सिटौला तथा शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपैयाँ गोविन्द आचार्यलाई प्रदान गरिएको छ। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। सन् 2023 को नारा लैङ्गिक समानतालाई बनाऊ, अपरिहार्य रिवाज सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज रहेको छ। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 असार 27 गते। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, बेलायतको प्रतिष्ठित एङ्ग्लिया रस्किन विश्वविद्यालयले प्रदान गरेको डाक्टर इन साइन्स विषयको मानार्थ विद्या वा रिधि उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? डाक्टर सन्दुक रोहित सन् 2023 जुलाईमा प्राप्त गर्नुभएको थियो। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित ग्यास निर्यात सुरु कहिले गरिएको हो? विक्रम सम्वत 2080 असार 30 गते। असार 30 मा पहिलो चरणमा चितवनको भरतपुरबाट कुल 80 टन प्रशोधित ग्यास हेलेज रसुवाको केरुङ नाका हुँदै चीनतर्फ पठाइएको छ। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल वाङ्मय फाउन्डेसनद्वारा प्रकाशित विश्वका राष्ट्रिय गान नामक पुस्तकमा कति देशका राष्ट्रिय गान समेटिएको छ? 195वटा। विक्रम सम्वत 2080 असार 30 मा सार्वजनिक भएको हो। फाउन्डेसनले 195 देशका राष्ट्रिय गानलाई नेपाली भाषामा अनुवादित गरी पुस्तक सार्वजनिक गरेको छ। अनुवाद प्रदीप निरौलाले गर्नुभएको हो। राष्ट्रिय गान राष्ट्रिय बिम्ब जस्तै हो। राष्ट्रिय गानले राष्ट्रको इतिहासलाई झल्काउँछ, राष्ट्र कसरी निर्माण भएको छ भन्ने अभिव्यक्ति गर्छ र राष्ट्रको भावी यात्रा पनि के हो भन्ने कुरालाई सीमित शब्दमा अभिव्यक्त गर्ने हुँदा राष्ट्रगान सङ्गृहित यस पुस्तकले संसारलाई नियाल्ने आँखी झ्यालका रूपमा काम गर्ने विश्वास लिएको छ। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सातौं प्रधानमन्त्री कप एनभीए राष्ट्रिय क्लब लिग 2080 को उपाधि कसले जितेको छ? पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिस। हेल्प नेपालले फाइनलमा नेपाल पुलिसको टोलीलाई हराउँदै उपाधि जित्न सफल भएको हो। त्यस्तै महिलातर्फ पुलिसले अर्को विभागीय टोली सशस्त्र प्रहरी बललाई 3-1 को सेटमा हराउँदै उपाधि उचालेको हो। विजेता दुवै टोलीले समान 6 लाख रुपैयाँ एवं उपविजेता टोलीले समान 3 लाख रुपैयाँ प्राप्त गरेका छन्। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र महिलातर्फ न्यू डायमन्ड तेस्रो भएका छन्। दुवैले समान 1,50,000 रुपैयाँ प्राप्त गरेका छन्। नेपाल भलिबल सङ्घको आयोजनामा भएको लिगमा पुरुषतर्फ एमल खान हेल्प नेपाल र महिलातर्फ पुनम चन्द पुलिस क्लब उत्कृष्ट खेलाडी घोषित भएका छन्। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, भारतको जयनगर देखि महोत्तरीको बिजुलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2080 असार 31 गते। भारतको जयनगरदेखि जनकपुर कुर्तासम्म 35 किलोमिटर ट्र्याकमा दैनिक 2 पटक सेवा दिँदै आएको नेपाल रेल सेवा असार 31 2080 देखि जयनगर बिजुलपुरा भङ्गहा सञ्चालनमा आएको हो। अब महोत्तरीको पिपराढी, लोहारपट्टि, सिंगाही र भङ्गाहाका नागरिकले रेलमा ओहोर दोहोर गर्न पाउने भएका छन्। यससँगै अब रेल 52 किलोमिटर दूरीमा गुड्नेछ। रेल सेवाको शुभारम्भ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गर्नुभएको थियो। यसैगरी प्रश्न नम्बर 11मा रहेको छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले प्रत्येक 2 वर्षमा प्रदान गर्ने अनेसास डिल्ली राम तिमल्सिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार 2023 कसलाई प्रदान गरिएको छ? कल्पना खरेल, उपन्यास रानी तलाउ रहेको छ। पुरस्कार राशि 1000 अमेरिकी डलर रहेको छ। यसैगरी प्रश्न नम्बर 12मा रहेको छ, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रमसम्म 2077 फागुन। नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने पाँचौं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक अन्तर्गत पर्दछ। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व ब्याङ्क मार्फत नेपालले 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको छ। यसैगरी प्रश्न नम्बर 13मा रहेको छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता। एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आय स्रोतको आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा त्यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्त दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो करमुक्ति सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको छ। यसैगरी प्रश्न नम्बर 14मा रहेको छ, हाल 2080 असारमा सरकारले कति प्रकारका औषधि निशुल्क वितरण गर्ने भएको छ? 98 आधारभूत स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा 98 मध्ये 91 प्रकारका र प्राथमिक स्वास्थ्य केन्द्र तथा प्रादेशिक अस्पतालमा 98 प्रकारकै औषधि निशुल्क पाइने व्यवस्था रहेको छ। WHO का अनुसार उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 5,74,294 नेपाली गरिबीको रेखामुनि धकेलिएका छन्। यसैगरी प्रश्न नम्बर 15मा रहेको छ, विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनी चिनिन्छ? आर्थिक म्याग्ना कार्टा। यसैगरी प्रश्न नम्बर 16मा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायका बीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? विक्रमसम्म 2045। प्रश्न नम्बर 17मा रहेको छ, नेपालमा पहिलो नेटवर्क आर्क ब्रिजको निर्माण कहाँ गरिएको छ? काठमाडौँको बिजुली बजार स्थित धोबी खोलामा। यो प्रविधिको पुल बलियोका साथै सौन्दर्य प्रवर्धनको हिसाबले पनि राम्रो मानिएको छ। यसलाई निर्माण गर्दा सुरुमा खोलाको वारिपारी सडकको चौडाइ बराबरकै एब्युटमेन्ट अर्थात् बलियो जगसहितको संरचना निर्माण गरिन्छ। यो अब्युटमेन्ट पुलको भार थाम्ने प्रमुख संरचना हो। बीचबीचमा पिल्लर नराखी निर्माण गरिने आर्क ब्रिजमा अब्युटमेन्टको आधारमा पुलको वारपार आर्क फिक्सिङ गरिन्छ र माथिल्लो भागमा बाङ्गो आकारका आर्क राखिन्छ। आर्कलाई अब्युटमेन्ट जोडिन्छ। आर्क मार्फत नै पुलको भारलाई बोक्ने संरचना फिक्स गरिन्छ। पुलमा गाडी गुड्दा यसको भार आर्क हुँदै अब्युटमेन्टमा पर्दछ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908मा राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस भनिएको हो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। प्रश्न नम्बर 19 मा रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22 गते। सूचनाको हक सम्बन्धी ऐन 2064मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको हो। यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2080 असार 29 गते। 1:1 अनुपातमा मर्जर भएका ब्याङ्कको मर्जर पश्चात चुक्ता पुँजी 21 अर्ब 67 करोड रुपैयाँभन्दा बढी कायम हुने बताइएको छ। ब्याङ्कको केन्द्रीय कार्यालय हात्तीसार काठमाडौँमा रहेको छ। यसैगरी प्रश्न 21 मा रहेको छ, भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन्? विजयराज पण्डित। यसैगरी विभिन्न घटना तथा पर्वका पोल खोल्ने व्यक्तिहरू देहाय बमोजिम रहेका छन्। पर्व तथा घटना। भण्डारखाल पर्व 1903मा घटेको थियो र यसको पोल खोल्ने व्यक्ति विजयराज पण्डित रहेका छन्। यसैगरी 38 सालको पर्व 1938 सालमा घटेको थियो। यसको पोल खोल्ने व्यक्ति उत्तरध्वज खवास रहेका छन्। मकै पर्व 1977मा घटेको थियो। यसका पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी रहेका छन्। लाइब्रेरी पर्व 1987मा घटेको थियो र यसका पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी रहेका छन्। प्रचण्ड गोर्खा पर्व 1988मा घटेको थियो र यसको पोल खोल्ने व्यक्ति लक्ष्मण राज रहेका छन्। प्रजा परिषद काण्ड 1993 जेठ 20मा घटेको थियो। यसको पोल खोल्ने व्यक्ति भने रामजी जोशी र मुरलीधर पण्डित रहेका छन्। यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको कुन ठाउँमा ठिमाहा प्रथा प्रचलनमा रहेको छ? हुम्ला जिल्ला। नामखा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। अविवाहित छोरीले जन्मघरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरिदिनुपर्ने अनौठो प्रथालाई ठिमा प्रथा भनिन्छ। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम छ। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनु पर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई पुमताम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ। हवस् त, यसै गरी आजको लागि गोरखा पत्र ज्ञानसागरले प्रकाशित गरेको 22वटा प्रश्नको उत्तर सहित सम्पूर्ण प्रश्न उत्तर समाप्त भइसकेको छ। यी प्रश्न उत्तरहरू आगामी हुने लोकसेवामा निकै महत्त्वपूर्ण भएको कारणले सबै प्रश्न उत्तरलाई ध्यानपूर्वक हेर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।